बालबालिकाको शैक्षिक प्रणालीमा सुधार ल्याउने अबाकस भक्तपुरको लोकन्थली स्थित मातृभूमि स्कुलमा एक कार्यक्रमको आयोजना गरी सम्पन्न भएको छ। कार्यक्रममा प्राइमरी लेभलका विद्यार्थीहरूको सहभागिता रहेको थियो। विद्यालयहरूले उक्त विषयलाई वैकल्पिक विषयका रूपमा पठन पाठन गराउँदै आएको छ। अबाकस प्रणालीले विद्यार्थीहरूको मस्तिष्कलाई सक्रिय बनाई पढाइमा एकाग्र बनाउने, गणितीय हिसाबका लागि क्याल्कुलेटरको समेत आवश्यकता नपर्ने हुँदा यसलाई प्रभावकारी मानिएको प्राइमरी गणित शिक्षिका रोजनी अवालले बताउनुभयो।
अहिले चाहिँ अब हाम्रो स्कुलमा चाहिँ अबाकस इन्ट्रोड्युस भएको यो सेकेन्ड इयर रनिङ हो। हामीले 1 इयरमा धेरै स्टुडेन्टहरूमा धेरै इम्प्रुभमेन्ट देखिसकेका छौँ। जस्तै कि अब पहिला पहिला म्याथ्स पढाउँदाखेरि धेरै गाह्रो हुन्थ्यो भने अब यो अबाकस क्लासले चाहिँ म्याथ्स क्लासमा पनि धेरै सजिलो भएको छ। एडिसन सब्ट्र्याक्सनहरू गराउँदाखेरि सुरु सुरुमा उहाँहरूले फिङ्गर काउन्ट गर्दै या लाइन तान्दै गर्नुहुन्थ्यो भने अहिले डाइरेक्टली मेन्टल म्याथबाट डाइरेक्टली माइन्डबाटै उनीहरूले एन्सर सेटअप गरिसकेको हुन्छ। त्यो धेरै राम्रो पार्ट छ अबाकस प्रोग्रामको। साथसाथै बच्चाहरूमा concentration power plus main discipline पनि मेन्टेन भएको छ। उहाँहरूले त्यो अबाकसको प्रोग्राम गर्दाखेरि मेन्टल्ली पुरा मेडिटेसन जस्तो गरेर साइलेन्स भएर काम गर्नुपर्ने हुनाले उहाँहरूको मेडिटेसन पावर मेडिटेसन पनि भइरहेछ। त्यो साथसाथै हामीले अब अबाकस भन्नासाथ एडिसन सब्ट्र्याक्सनमा फोकस भएको हुनाले अब म्याथ्स टिचर भइकन एक्टिभिटीहरू गराउन, म्याथ्समा धेरै एक्टिभिटी गराएर पढाइन्छ हामीले चाहिँ। अब त्यो गराउनलाई पनि अबाकस प्रोग्रामले धेरै हेल्प गरेको छ। साथसाथै अब त्यसले के गरेको छ भने टाइम पनि कन्ज्युम भएको छ अबाकस क्लासको कारणले। सुरुमा धेरै टाइम लिन्थ्यो, अहिले त 1 पिरियडमा त्यो प्रब्लम सल्भ गर्नलाई पनि हामीले यति छिटो गरिसक्नुहुन्छ कि स्टुडेन्टहरूले, त्यसले गर्दा टाइम पनि कन्ज्युम भएको छ अबाकस क्लासले गर्दा। अब लास्टमा चाहिँ के भन्न चाहन्छु भने कसैले चाहिँ यो प्रोग्राम कुनै कुनै स्कुलमा इन्ट्रोड्युस नभएको पनि हुनसक्छ, तर जसले गर्नु भएको छैन यो धेरै राम्रो छ, यो प्रोग्राम युनिक छ। त्यही भएर सबै प्यारेन्ट्सहरूलाई के सजेसन दिन चाहन्छु भने यो प्रोग्राम बच्चाहरूले चाहिँ सकेसम्म स्टुडेन्ट सबैले पाओस् यो प्रोग्राम, र उहाँहरूलाई चाहिँ यो म्याथ्स भनेको इन्जोय गर्दै फन गर्दै र प्र्याक्टिकल वेबाट सिक्ने प्रोग्राम भएको हुनाले सबै प्यारेन्ट्सहरूले चाहिँ आफ्ना स्टुडेन्टहरूलाई, आफ्ना नानी बाबुहरूलाई चाहिँ यो प्रोग्राममा इनरोल गराइदिनु भयो भने म्याथ्समा हुने डर, म्याथ्स फोबियाबाट चाहिँ दूर हुन्छ र उहाँहरूको म्याथमेटिकल स्किल चाहिँ धेरै इम्प्रुभ हुन्छ।
अबाकस शैक्षिक प्रणालीले बालबालिकामा गणितीय समस्या समाधान हुने, उनीहरूको ध्यान केन्द्रित गर्ने हुँदा अत्यन्त राम्रो र प्रभावकारी रहेको र अभिभावक र विद्यार्थीले पनि उत्तिकै रुचाएको बताए। साथै बालबालिकामा आएको सकारात्मक परिवर्तनका कारण अबाकस शैक्षिक प्रणाली अत्यन्त राम्रो भएको अभिभावकहरूको भनाइ छ।
मेरो नाम रोशन शाह हो। मेरो छोरी मातृभूमि स्कुलको क्लास 4 रेडमा पढ्छ है। अवकाश एकदम अहिलेको लागि नयाँ चिज हो। मैले नि अब धेरै त होइन, भर्खर भर्खर थाहा पाएको अवकाशको बारेमा। अवकाश चाहिँ अब अहिले बच्चाहरूको मेमोरी पावर बढाउने, म्याथमेटिक्स कम समयमा सोल्युसन गर्ने एउटा नयाँ प्रणाली हो। चाहिँ बच्चाहरूको मेमोरी पावर एकदम बढाइरहेछ। मैले पनि यहाँ एउटा प्रोग्राम मातृभूमि स्कुलमा जुन प्रोग्राम मैले एटेन्ड गरेँ त्यसमा पनि बच्चाहरूले गरेको देखेर एकदम खुसी लागेको छ। त्यो प्रोग्राम अब देखेर अरू पनि प्यारेन्ट्सहरूले जस बच्चाहरूलाई अवकाशप्रति एकदम जागरुक भएर अवकाश सिकाउनु भन्न चाहन्छु।
अबाकस प्रणालीले विद्यार्थीहरूको मस्तिष्कलाई सक्रिय बनाई पढाइमा एकाग्र बनाउने, गणितीय हिसाबका लागि क्याल्कुलेटरको समेत आवश्यकता नपर्ने हुँदा यसलाई प्रभावकारी मानिएको अर्का अभिभावकले पनि बताए।
म चाहिँ सबिना पोखरेल बस्नेत। मेरो बच्चा चाहिँ शुभम बस्नेत कक्षा 4 हरियोमा पढिरहेछ। अनि आजको यो अबाकस प्रोग्राम हेर्दा चाहिँ मलाई चाहिँ एकदमै यसको चाहिँ हरेक कुरामा चाहिँ सहयोगी भूमिका खेल्छ जस्तो लाग्यो। अनि आजको ओभरअल प्रोग्राम हेर्दा चाहिँ एकदमै राम्रो लागेको छ। मैले यो प्रोग्राम सुरु भएदेखि नै बच्चाले पहिल्यैदेखि सिकिरहेको थियो। अनि मैले घरमा हरेक कुराहरू यसरी म्याथको यो अबाकसको प्र्याक्टिस गराउँदा पनि बच्चाले मिलाएको देख्दा चाहिँ मलाई आफूलाई चाहिँ मैले सिकेको छैन, तर बच्चाले गरेकोलाई मिलाएको देख्दा चाहिँ मलाई यसको चाहिँ धेरै फाइदा हुन्छ जस्तो लाग्छ र भविष्यमा पनि यस्ता प्रोग्रामहरू चाहिँ भइराखोस् अनि यसले चाहिँ बच्चाहरूलाई चाहिँ फाइदै पुगिरहेको छ जस्तो अनुभव भइरहेको छ। अबाकस प्रोग्राम जबदेखि स्कुलमा चाहिँ सुरु भइरहेको छ त्यसपछि चाहिँ बच्चामा धेरै परिवर्तन पनि आइरहेको छ, जसले उसले छिटोभन्दा छिटो म्याथ्सका सोल्युसनहरू चाहिँ सल्भ गर्न सकिरहेको छ बच्चाले। अनि उसको कन्सन्ट्रेट पावरहरू पनि बढेको जस्तो फिल हुन्छ मलाई चाहिँ।
शैक्षिक क्षेत्रमा नयाँ प्रयोग गरिएको अबाकसले बालबालिकाको मस्तिष्क विकास, गणितीय समस्या समाधान गर्न सहज बनाउने, ध्यानलाई केन्द्रीकृत गराउने गर्दछ। विश्वका 135 भन्दा बढी देशमा यसको प्रयोग भइसकेको छ। नेपालमा यसको प्रयोग विगत 15 वर्षदेखि भए पनि विश्वमा भने यसको प्रयोग 2000 वर्ष पहिले नै गरिएको पाइएको छ। कतिपय विद्यालयहरूमा यसलाई नियमित पाठ्यक्रममा समावेश गरी अध्यापन गराउँदै आइएको छ।
र आज चाहिँ जुन यो मातृभूमि स्कुलमा हाम्रो अबाकस कम्पिटिसन भयो र यसमा यो कम्पिटिसन सँगसँगै जुन प्यारेन्ट्स र विद्यार्थी बिचको यो अबाकस के हो भन्ने विषयमा जुन जिज्ञासा प्यारेन्ट्सहरूको छ, यो विषयमा म थोरै जानकारी दिन चाहन्छु फर्स्टमा चाहिँ। र यो अबाकस चाहिँ वास्तवमै भन्ने हो भने देख्दाखेरि अब यो प्लास्टिकको खेलौना जस्तो भए पनि यो भनेको मानव चाहिँ एउटा ब्रेन हो र यो ब्रेनलाई चाहिँ हामीले जसरी प्रयोग गऱ्यौँ, जति धेरै प्रयोग गऱ्यौँ र प्रयोगको प्रकार पनि धेरै प्रकारको हुन्छ र यसको प्रयोगले चाहिँ हाम्रो दिमागमा जस्तो बाबु नानीहरूको चाहिँ पढाइ कसरी चाहिँ पढ्ने र कसरी पढेको कुराहरूलाई मेमोराइज गर्ने भन्ने कुराहरू चाहिँ यसले चाहिँ सिकाउँछ भने जस्तो अबाकसले चाहिँ जस्तो घरमा कुनै पनि बच्चाहरूलाई स्ट्रेस हुँदा अथवा चाहिँ हुन्छ नि अब प्यारेन्ट्सहरूलाई पनि स्ट्रेस हुँदा र बच्चाहरूलाई पढ्न मन नलाग्दा, बच्चाहरूलाई होमवर्क देखेर चाहिँ बोरिङ हुँदा अथवा चाहिँ बच्चाहरूलाई बढी खेल्न मन लाग्दा अथवा बच्चाहरूलाई हुन्छ नि इभन चाहिँ अब बिरामी हुँदा अथवा धेरै कुरामा चाहिँ यो समस्याहरू भइराख्दाखेरि अबाकसको केही प्रयोगले, अबाकसको केही चाहिँ एउटा चाहिँ प्रयोगात्मक केही कामले चाहिँ हाम्रो चाहिँ दिमागलाई चाहिँ एकदमै चाहिँ रिफ्रेस चाहिँ बनाउँछ र जसले गर्दाखेरि हामीले चाहिँ अब एउटा चाहिँ मेडिसिनको काम पनि गर्छ अबाकसले र जसले गर्दाखेरि हामी विद्यार्थीहरूलाई चाहिँ धेरै कुराहरूमा चाहिँ सही तरिकाबाट युज गर्न सक्छौँ, उनीहरूलाई चाहिँ पढाइमा युज गर्न सक्छौँ अथवा चाहिँ अन्य कुराहरूमा फोकस गराएर कन्सन्ट्रेट गराएर चाहिँ अबाकसलाई हामीले चाहिँ युज गर्न सक्छौँ। र जसरी आज चाहिँ नेपालमा बाल विकास एनसिमासले 15 वर्षदेखि चाहिँ यो गरिराखेको छ र जति पनि प्यारेन्ट्सको जति पनि विद्यार्थीहरूको चाहिँ एउटा सकारात्मक चाहिँ एउटा फिडब्याकले गर्दाखेरि चाहिँ आज हामीले मातृभूमि स्कुलमा गरेको यो प्रोग्रामले अब सबै ठाउँमा जति पनि प्रोग्राम भइरहेको छ त्यसले गर्दाखेरि चाहिँ थप यो विषयमा अझ हामीले कसरी बेनिफिट दिन सकिन्छ भनेर चाहिँ हामी लागि परेको छौँ, यसमा रिसर्च अझै गरिरहेको छौँ र आजको प्रोग्रामबाट चाहिँ म एकदमै ह्याप्पी छु र प्यारेन्ट्सहरूको चाहिँ समर्थन अथवा स्कुलको सपोर्टले गर्दाखेरि चाहिँ यो एकदमै राम्रो स्कुल मध्येमा पनि एक मानिन्छ। हुन त सबै स्कुल राम्रो छन्, सबैले राम्रो गर्न खोजिराख्नु भएको छ र पनि यो स्कुलसँग चाहिँ जोडेर काम गर्न पाउँदा हामी पनि खुसी छौँ र यसरी नै अब सबै स्कुलमा यहाँका राम्रो कुराहरू अन्य स्कुलमा पनि भन्नेछौँ हामी र उहाँहरूले पनि सुधार गर्नुहुनेछ र नेपालको एकाडेमिक एउटा पार्टलाई चाहिँ हामीले सकेसम्म गुणस्तरीय बनाउनका लागि चाहिँ एउटा व्यावहारिक बनाउनका लागि प्रयोगात्मक बनाउनका लागि चाहिँ यो अबाकस चाहिँ सबैले चाहिँ बुझ्न जरुरत छ भन्न चाहन्छु।
बालबालिकाको व्यक्तिगत, चारित्रिक तथा पढाइलाई मध्यनजर गर्दै नेपालका थुप्रै विद्यालयहरूमा अबाकस प्रणालीलाई पाठ्यक्रममा समावेश गरिएको छ। बाल विकास तथा एनसी मासले बालबालिकालाई अझै सक्रिय बनाउन समय समयमा अबाकस प्रतियोगिताको आयोजना गर्दै आएको छ। बालबालिकाले अबाकसको प्रयोगबाट व्यवहारिक जीवनयापनमा पनि सहज भएको बताएका छन्।
My name is Mumsa Jabegu. I am in grade 5, section yellow, and I love abacus because it helps me concentrate and it helps me in mathematical equations, and it helps me a lot. First, I didn't know what abacus was and I didn't know how to work with abacus, but now it helps me a lot and I like abacus.
Hello, my name is Arav Karki. I study in grade 4 yellow in Matribhumi School. Before, when I didn't know UCMAS, I really felt hard in doing calculation. Now it's really easy. It has improved my mathematics skills a lot. Today was our competition of UCMAS. I really liked it. My experience was before I was feeling nervous. When I did it, I was confident.
Namaste, my name is Misan Acharya. I am in grade 5. I read in Matribhumi School. I love abacus because it concentrates our mind and we can focus in anything if we are practicing in abacus. This abacus is very nice to our brain and it makes us to concentrate in anything and it makes our brain creative. And I was very nervous in this abacus competition, but I think I have done good.
बालबालिका देशका कर्णधार हुन्। उनीहरूको व्यक्तित्व विकासका लागि अभिभावक, शिक्षक र राष्ट्रले बाल विकासका बारे सोच्न जरुरी छ।